अहिले यो संसारमा हाम्रो बिचमा चाहिँ वर्षा दिदी हुनुहुन्न, किनभने 3 दिन अगाडि नै उहाँको चाहिँ सुशील कोइराला मेमोरियल अस्पतालमा चाहिँ उहाँको चाहिँ निधन भयो। यो खबरले सबैजना चाहिँ दुखी छन्, सबैजना निराश पनि छन्। म चाहिँ एकदमै निराश छु, किनकि अन्तिमसम्म साथ दिनुपर्छ, अन्तिमसम्म हामीले चाहिँ उहाँलाई चाहिँ बचाउने प्रयास गर्नुपर्छ भनेर म लगातार लागिराखेँ, तर मेरो प्रयास निराशमा परिणत भयो होइन। दुःख लागेको छ मलाई यो कुराले। र यसमा सबैभन्दा सुरुमा चाहिँ यो कुरालाई उठाएर साथ दिनुपर्छ, आर्थिक सङ्कलन गर्नुपर्छ भनेर जसरी आशिष बस्नेत भाइले चाहिँ भिडियो बनाएका थिए, उसलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसमा थप इँटा थप्नको लागि होइन, हाम्रो आर्थिक सङ्कलन अझै मजबुत तरिकाले गर्नुपर्छ भनेर चाहिँ दीक्षा दिदीले पनि यसमा साथ समर्थन हौसला दिनुभयो। र दीक्षा दिदी अहिले बैजनाथदेखि लिएर बाँके जिल्ला र हाम्रो यो लुम्बिनी प्रदेशको एउटा मेरुदण्ड पनि हो। उहाँलाई साथ समर्थन दिनुपर्छ। कसैलाई दुःख पर्दाखेरि दिदी नै अग्रसर भएर अगाडि आउनुपर्छ। यहाँ खुट्टा तान्ने प्रवृत्ति धेरै छ, लालछना लगाउने प्रवृत्ति धेरै छ, तर दिदीलाई सबैले समर्थन, साथ, सपोर्ट र हौसला चाहिँ पक्कै पनि दिदीको च्यानललाई दिनुपर्छ, दिदीलाई दिनुपर्छ भन्छु म। यतिखेर चाहिँ महसुस हुन्छ, कसैलाई दुःख पर्दाखेरि कसैले बोलिदियो, कसैले भिडियो बनायो, कसैलाई सहयोग उठ्छ भनेपछि त्यस्ता व्यक्ति यो समाजका लागि चाहिँ एकदमै अपरिहार्य चाहिँ छ। म यो कुरालाई दिदीलाई सपोर्ट गर्छु, सधैँ साथ दिन्छु। जसरी दिदी पनि लागि पर्नुभयो, यो कुरालाई चाहिँ हामीले चाहिँ हृदयदेखि चाहिँ सम्मान गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँको पेजलाई फलो गर्नुहोस्, उहाँलाई चाहिँ साथ दिनुहोस्, उहाँलाई सपोर्ट गर्नुहोस्, उहाँलाई हौसला अझै प्रदान गर्नुहोस्। कसैलाई गाह्रो पर्दाखेरि दिदी नै अगाडि आउनुहुन्छ, हामीले त्यसरी उहाँको पक्षमा बोलिदिने हो, उहाँलाई चाहिँ साथ दिने हो। त्यस कारणले गर्दा जसले जहाँ देश विदेशबाट चाहिँ सहयोग गर्नुभयो, जसरी चाहिँ हातेमालो गरिदिनु भयो होइन, वर्षा दिदीलाई बचाउनुपर्छ, हामी छौँ है भनेर जसरी मलाई चाहिँ हौसला दिइराख्नु भएको थियो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद। अब यो संसारमा त हुनुहुन्न, उहाँको स्वर्गमा बास होस्, उहाँको आत्माले चाहिँ स्वर्गमा बास पाओस्, उहाँको परिवारजनप्रति एउटा चाहिँ धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्दै यो भिडियो मैले उहाँको नाममा बनाएको छु। यो अन्तिम हुनसक्छ। सबैले हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ फुल चढाइदिनु होला उहाँको नाममा। उहाँ चाहिँ अहिले संसारमा चाहिँ हुनुहुन्न, दुःख लागेको छ, दुःख व्यक्त गर्न चाहन्छु म यहीँबाट। एकदमै गाह्रो भएको थियो, तर पनि अब सम्हाल्नु थियो होइन। अनि त्यसपछि परिवारजनहरूलाई पनि साथ सपोर्ट दिन थियो, धैर्य गराउन थियो। त्यतिखेरसम्म मैले अन्तिमसम्म चाहिँ आफ्नो पक्कै पनि एउटा भूमिका निर्वाह गरेँ र दिदीको स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस् र भगवान्ले उहाँलाई चाहिँ एउटा राम्रो ठाउँमा चाहिँ राखुन् होइन। जति दुःख गर्नुभयो उहाँले गर्नुभयो र उहाँको परिवारलाई पनि धैर्य धारण गर्ने शक्ति चाहिँ पक्कै पनि भगवान्ले प्रदान गरून् भन्दै यो भिडियो लिएर आएको थिएँ तपाईँहरूको माझमा। यो अन्तिम हुनसक्छ मैले भनिसकेँ, तर जसले दीक्षा दिदीलाई चाहिँ सपोर्ट गर्नुभएको छैन, फलो गर्नुभएको छैन, पक्कै पनि फलो गरिदिनुहोस्। उहाँ यो समाजको, यो जिल्लाको एकदमै मेरुदण्ड चाहिँ पक्कै पनि हुनुहुन्छ। धन्यवाद।